सुन्नु न, बाटो कस्तो छ तल बिर्तामोड पुग्ने बाटो?
त्यस्तो कति नै छ
जस राम्रै छ नि होइन? हस्, thank you. यहाँनिर चाहिँ मिठो गहिरो छ होला है, यसो हेर्दाखेरि पनि। अब नयाँ बाटो हिँडेको, न्यू एक्सपिरियन्स लिनु पऱ्यो नि। कलको बिच बिच होइन, चिसो चिसो हावा होइन, फ्रेस इन्भाइरोमेन्टमा माइन्ड फ्रेस हुन्छ नि त। त्यही भएर आज हामी यो बाटो आएको हो। भाइले सुन्नुहोस् न, यो बाटो झापा पुग्छ? हजुर, खुन्दाबारी पुग्नु कति टाइम लाग्छ यहाँदेखि? अब एक घन्टा बिर्तामोड पुग्नुपर्ने हो कि? वो बवाल छ यार रोड। मा कसम बल्ल बल्ल शान्ति भयो यार। यो चाहिँ हाम्रो माइखोला हो होइन। सो अनि आज चाहिँ हामी नयाँ बाटो जाँदैछौँ। सो तपाईँहरू एकछिन यहाँ बस्छौँ होला होइन, एकछिन जस झर त।
अलिक शीतल।
सो यो चाहिँ हाम्रो माइखोला, अनि हाम्रो यो माइखोला पुल फोटो हान्ने। ए म गाडी सोध्छु ल बाटो कस्तो छ भनेर। सुन्नु न, बाटो कस्तो छ तल बिर्तामोड पुग्ने बाटो?
त्यस्तो कति नै छ।
जस राम्रै छ नि होइन? हस्, thank you. So आज हामी चाहिँ यो माइखोलादेखि चाहिँ ठ्याक्कै बिर्तामोड निस्किन्छ यो खुन्दाबारी हुँदै यो चिसापानीको बाटो हो। सो हाम्रो माइखोलाको पुल त्यो हो, अनि यताबाट जान्छ यता फिकल हुँदै बिर्तामोड। अनि आज चाहिँ हामी सर्टकट जान लागेको छौँ होइन। लेट जे होस् आज नयाँ रुट हिँडिदिउँ न त भनेर त्यता छिरेको, केही छैन होइन। नयाँ रुटको मजा लिउँ न त आज। यो बाटोमा अहिलेसम्म हिँडेको छैन क्या, नयाँ बाटो हो। वो दामी रहेछ क्या खोलाको रिले एरिया। वो दामी क्या, कत्रो रहेछ क्या खोला, बर्खा भएर होला। जे होस् यहाँनिर चाहिँ मिठो गहिरो छ होला है, यसो हेर्दाखेरि पनि। अब नयाँ बाटो हिँडेको, न्यू एक्सपिरियन्स लिनु पऱ्यो नि। कसले गरेको? ल है खोला तर एउटा आच्छी वो मा कसम।
हेलो, ए पासपोर्ट त
अब नयाँ बाटो हो, हामी भुल्छौँ पनि होइन, थाहा छ। तर पनि अब खोलाको डिलै डिल जानुको मजा छुट्टै छ नि।
खाना खाएर आएको भर्खर, मासुको खाना।
यो बाटो तल निस्किन्छ, झापा निस्किन्छ, झापा निस्किन्छ, बाटो निस्किन्छ।
अह, सिधै बिर्तामोड,
ओ मने मने
बिर्तामोडतिरै,
अब सर्टकट आइयो नि त।
सिधै बिर्तामोड हो।
तर जे होस् हुन्छ नि, खोलाको डिलै डिल मजा आउँदो रहेछ हौ होइन। हाँ भाइ, खोलाको डिलै डिल क्या मजा आउने रहेछ।
अर्कै बाटो जाँदैछौँ हामी।
अफरोड दामी भ्यू क्या। हामी ऊ डाँडाबाट आएको हामी चाहिँ ए बिर्तामोड ठ्याक्कै एक घन्टामा पुग्छ है गाइस। उताबाट चाहिँ समथिङ 1.5 घन्टा लाग्छ भने यताबाट चाहिँ 2 घन्टामा, ए 1 घन्टामा पुगिन्छ होइन। अब ठिकै छ, अब यतिकै बाटो भयो भने त होइन भइहाल्यो नि हामीलाई, किन कन्याम पुगिराख्नु। नयाँ बाटो हिँड्नुको मजा छुट्टै आउँछ क्या कसम। अब पिचै पिच गएको भए पिचको मजा त्यस्तै त्यस्तै हो, अफरोड हिँड्नु पाइँदैन थियो होइन। अब अफरोड आएपछि त अफरोडको मजा लिनु पऱ्यो नि त। अहिले चाहिँ हामी नयाँ बाटोमा जाँदैछौँ होइन। अब अहिले चाहिँ फ्रन्ट भ्यू लगाइरहेको छु, के कस्तो आइरहेको छ फुटेज है, एङ्गल प्लिज कमेन्ट डाउन बिलो है, एकचोटि कमेन्ट गरिदिउँ। सो अनि पछाडिको ब्याकग्राउन्ड राम्रो आइरह होला जहाँसम्म मलाई लाग्छ है, किनभने अब गाउँको बाटो हो नि त, गाउँको बाटो भएपछि त्यसै पनि राम्रो आइरहेको हुन्छ। अब let's see है, अब नयाँ बाटो फर्स्ट टाइम हिँडेको बाटो चाहिँ म, अनि अलिकति अफरोड छ, पिच चाहिँ छैन, हल्का बाइकलाई त मार पर्छ होला, तर पनि बेटर टु राइड क्या हुन्छ नि। उता पर भनेको अब गाडीको धुलो यता होइन, तातो हावा पिचमा, अब यता भनेपछि त अब जङ्गलको बिच बिच होइन, चिसो चिसो हावा होइन, फ्रेस इन्भाइरोमेन्टमा हिँड्नु पाउँदाखेरि त त्यसै पनि माइन्ड फ्रेस हुन्छ नि त। त्यही भएर आज हामी यो बाटो आएको हो, भाइलाई लिएर आउँदैछु, भाइ पनि हिँडेको छैन यो बाटो चाहिँ। यो बाटो चिसापानी पनि पुग्छ अरे। अनि अब यहाँदेखि गएर शीतली हुँदै खै कता कता हुँदै खुन्दाबारी निस्केर खुन्दादेखि बिर्तामोड चाहिँ जस्ट 15 मिनटको बाटो हो नि त। अनि खुन्दाबारी निस्केर हामी बिर्तामोड जान्छौँ। कता हो, माथि नै होला नि।
सो यस्तै हुन्छ है नयाँ बाटो हिँड्दाखेरि चाहिँ, कता हो कता हो हुन्छ। न्यु रोड एक्सप्लोर होइन, कन्टेन्ट नै कन्टेन्ट। क्यामेरा भएपछि कन्टेन्ट नै कन्टेन्ट गाइज, जहाँ गए पनि कन्टेन्ट हुन्छ। सो हल्का क्यामेरा चाहिँ अपलोड गर्नुपर्ने रहेछ होइन, क्यामेरा प्लस क्वालिटी चाहिँ भिडियो आफै बन्छ, नाटेको होइन होइन, आफूले एक्सपिरियन्स गरेको कुरा हो। तपाईँसँग क्यामेरा छ अनि तपाईँले भिडियो गर्न सक्नुहुन्छ भने चाहिँ आफै भिडियो बन्छ है, त्यस्तो केही गर्नै पर्दैन। इच एन्ड एभ्री प्लेस त्यहाँनिर कन्टेन्ट हुन्छ कि। जो शीतल छ जङ्गलभित्र, बाटो चाहिँ राम्रो छैन, जे होस् यतिको त राम्रै भन्छु त्यही पनि। अब तल खोला छ होइन, बगिरहेको छ सानो गरेर। अनि अहिले चाहिँ हामी यताबाट लाग्दैछौँ, जङ्गलको बिचमा छौँ होइन। बाघहरू लाग्यो भने थाहा छैन के के हुन्छ। एनिवे बाटो चाहिँ अब कुनै ठाउँ रोडा छ, कुनै ठाउँमा सम्म छ होइन, कुनै ठाउँमा यस्तो ढुङ्गै ढुङ्गा छ सोल्डिङ गरेको। यो बाटो चाहिँ मलाई पहिलादेखि जानु मन थियो, अनि आज फाइनली आज जुऱ्यो होइन। सो अनि त्यो मौसम चाहिँ फेरि यहाँको मिठो है, तर हुन त सिधै अब झापा झरेको त हो, कस्तो चाहिँ होइन बाटो त्यही त हो नि, झरे ओह्रालो झर्ने बित्तिकै बाटो अप्ठ्यारो त हुने भइहाल्यो। त्यही पनि भ्लगर हो नि त, भ्लगर नयाँ ठाउँ एक्सप्लोर हान्ने हो। अनि अहिले चाहिँ तेल बचाउ कार्यक्रम भइरहेछ मेरो बाइकबाट चाहिँ। बाटो चाहिँ यता उँधोपट्टि लेफ्ट साइडमा भिड छ, राइट साइडमा भित्ता छ, बिचमा बाटो छ, तर राम्रो छ है यतिको चाहिँ। सुन्नुहोस् न, यो बाटो झापा पुग्छ? हजुर, खुन्दाबारी पुग्नु कति टाइम लाग्छ यहाँदेखि?
पुग्छ।
अब एक घन्टा? अब हजुर बिर्तामा पुग्नुपर्ने हो कि? हुन्छ। कुनै ठाउँ हल्का उकालो छ, कुनै ठाउँ ओह्रालो छ होइन, कुनै ठाउँ हल्का हिलो छ। अब अफरोड भनेपछि त्यही त हो नि, तपाईँ देखाउँछ अगाडि है, सानो सानो खोल्चा खोल्चा होइन। अब जो फ्रेस एयर पाउँछ एउटा होइन, अब त्यो पिचमा हिँडे जस्तो धेरै गाडी हुँदैन, एक्लो हिँडिराख्नु पर्ने हुन्छ। त्यही हो, अलिकति अब डर चाहिँ मान्नु हुँदैन नयाँ बाटोमा आफूले। अब दिउँसो त ठिकै हो, रात चाहिँ त्यसै पनि हिँड्नु हुँदैन होइन। तर अब एकचोटि आज आएपछि नेक्स्ट टाइम त अब म झापाबाट डाइरेक्ट यता इलाम पनि त निस्किन सक्छु नि त, यता फिकल कन्या नभइकन छोड्न हौ, त्यही भएर यो बाटो आएको। दिदी तल खुन्दाबारी पनि कति लाग्छ टाइम यहाँदेखि?
धेरै लाग्दैन अब बाइकमा हो, आधी घन्टाभन्दा त अलिक ज्यादा लाग्छ होला।
आधी घन्टा पुगिन्छ? ए ए ए हजुर।
तलसम्म कच्ची नै छ, त्यहाँदेखि उता चाहिँ पक्की छ र त्यहाँबाट छिटो हुन्छ।
ए यो कुन चाहिँ कहाँ जाने पुल हो यो तलको?
यो उता जितपुर मङ्गलबारे।
ए तलको?
हजुर,
अनि यो भनेको त माथि कहाँ निस्किन्छ बाटो चाहिँ खोला तारेर?
यो यहाँ माथि खै नवमी पञ्चमी भन्छ, म पनि खासै पारी तरेको छुइनँ भाइ।
ए उता उतै हिँड्छ उता तल गाडी?
ए अँ।
ए ए ए त्यही त, हामी त नयाँ बाटो आएको कि, हामी चाहिँ झापा जाने अनि नयाँ बाटो यसो हिँड्दै जाउँ न त आज भनेर आएको नि। हस् दिदी लाग्छौँ ल। सो दिदीले भनिहाल्नु भयो आधी घन्टा चाहिँ होइन, अलिक धेरै लाग्छ भने चाहिँ मेबी 40-45 मिनट्स। अब हिँडेको हामी आधी घन्टा भयो, अब 45 मिनट भनेको समथिङ 1 घन्टा 15 मिनट सोचौँ होइन। हाम्रो चिसापानी अरे होइन, हेलो नानी। सो यो चिसापानी अरे, अब चिसापानी पछाडि शुक्रबारे आउँछ, शुक्रबारे पछाडि खुन्दाबारी, त्यहाँबाट त बिर्तामोड। हेलो,
एक घन्टा पुगिहाल्यो।
के भयो अरे, के भयो अरे?
अर्को एक घन्टा पुगिहाल्यो।
अँ अब धेरै छैन, छिटै पुग्छ अब। चिसापानीमा है, ओ चिसापानीमा छिटो आयो यार, कस्तो दामी भित्र सही देखेको क्या, नेचर हो नि त, भाइब छुट्टै आउँछ नि। आमामामा हेलमेट लाउनु पर्दैन रहेछ यार, खोलिदिउँ कि अब पनि। ओहो सोल्टीहरू त कता हो नि, लोकल भएपछि सबै थाहा हुन्छ कता बाटो छ कता छैन भनेर।
नयाँ बाटो आउनुको मजा यही हो नि त, के कस्तो छ होइन थाहा हुन्छ, पछि गएर पछिलाई सजिलो हुन्छ, पछि पछि इनकेस हिँड्नु पऱ्यो भने। फाइनल्ली वेटिङ is over होइन। सो अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ पिच छ है। सो अगाडि कालो पत्थर पिच एन्ड त्यही हो, अब वेटिङ is over भन्छु म। छट्टसँगले जाने, अब बाइक हाँक्ने होइन। अनि अब यहाँ ठ्याक्कै 3 बजी हिँड्ने थियो, हामी 4 बजी आइपुग्यो 1 घन्टामा। अनि अब वो बवाल छ यार रोड, मा कसम बल्ल शान्ति भयो यार। वाउ, यो हो नि त बाटो, वा मिठो रहेछ यार कसम। तर यो कुन चाहिँ खोला थाहा छैन क्या मलाई नै। सो तपाईँहरूलाई होइन आजको भिडियो के कस्तो लाग्यो है। सो हामी 1 घन्टाको बाटोमा चाहिँ छट्टसँगले हुन्छ नि अफरोड हिँड्यो है। अफरोड हिँड्ने त्यो चाक पनि दुख्यो, हात पनि दुख्यो होइन, डबल थियो नि त। अनि अब यस नयाँ बाटो हिँडेँ, अब थाहा भयो बाटो के कस्तो छ भनेर। अब त्यत्रो बेर होइन अफरोड हिँडेर आइयो। अनि अब अहिले चाहिँ यस्तो मिठो बाटो भेट्दाखेरि त्यहाँको त्यो बाटोको थकाइ होइन, त्यो बाटोको हैरान दुखाइ सब मेटिदिएको क्या अब एकैचोटि। त्यही हो, तपाईँहरूलाई अब के कस्तो लाग्यो है, अझ सब्सक्राइब पनि गरिदिनु पऱ्यो है मेरो च्यानललाई, माया पनि दिनु पऱ्यो है। सो आज त्यति भन्दै आज भ्लग चाहिँ यहीँ गर्छु होइन। So hope you guys enjoy this video. So peace, bye,